औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो कृत्य कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यस कारण यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो।
र हामीले सरसर हेर्दाखेरि यो विधेयक कति रूपमा पूर्ण रूपमा तयार नभएको कुरा भन्ने पनि प्रष्ट रूपमा नै देखिन्छ। यसमा धेरै सुधारका कुराहरू यसमा जोड्न अझै पनि आवश्यक छ। विशेष गरी डिएनएको एभिडेन्सको बारेमा यसलाई कुन रूपले लिने, अघि मान्यज्यूले पनि भन्नुभयो, डिएनए भन्दैमा यो 100% एक्युरेट हुन्छ भन्ने पनि होइन। हो, डिएनए साइन्टिफिक तरिकाबाट हेर्दाखेरि 100% एक्युरेट हो, तर त्यसलाई न्याय प्रणालीमा लाँदै गर्दाखेरि अदालतले त्यसलाई के को रूपमा एउटा एभिडेन्स हो, एउटा स्ट्रङ एभिडेन्स हो, तर त्यसकै आधारमा त्यो 100% न्यायिक रूपमा चाहिँ फ्याक्चुअल हुन्छ भन्ने पनि होइन। कन्टामिनेसन हुन्छ मान्यज्यूले भन्नुभएको जसरी नै, त्यो कुन विधिबाट लियो, कुन प्रक्रियाबाट लियो, कसरी लियो, त्यसमा फेयरली लिएको छ कि छैन भन्ने विभिन्न विषयवस्तुहरू आउँछन्। त्यो धेरै कुरा यसमा राख्न आवश्यक नै छ। अहिले सैद्धान्तिक रूपमा मान्यज्यूहरूले राख्नुभएको कुराहरू त्यसलाई पनि आत्मसात गर्दै यसपछि समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु।
स्थापना गर्न सकिनेछ भन्ने कुरामा म चाहिँ के भन्छु भने बरु एउटा दुईटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। किनभने यो त दिनदिनै के अरे कर कार्यालयमा जस्तो, भूमि सुधार कार्यालयमा जस्तो दिनदिनै चाहिँ अपराधीहरूको के अरे दिनदिनै के भन्छ त्यो के भन्छ काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि। यो त कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ। सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईवटा अथवा तिनवटा आवश्यक। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पर्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यो त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउन कति घन्टा लाग्छ? प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजेभित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँठाउँमा पुग्दाखेरि। अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। अब त्यो साइक्लोट्रोन राख्नको लागि एउटा सानो भन्दा सानो त होइन, अलिकति ठुलो काम चलाऊ नेपाललाई अहिले सुरु सुरुमा काम चलाऊ साइक्लोट्रोन राख्नको लागि सबै गर्दाखेरि करिब करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। अब त्यो 1 अरब भएन भनेदेखि त साइक्लोट्रोन राख्ने भनेर भने त केही होइन। र अस्ति अर्थमन्त्रीज्यूको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यसो नछुट्यायो भने त भयो नि। भने जस्तै यो जुन छ यो फोरेन्सिक ल्याब बनाउँदाखेरि चाहिने, अब यसको के कति छ बजेट त बनाउनु पर्यो, तर त्यो एकैचोटि खर्च गर्नुपर्छ। खर्च गरेर त्यसलाई चाहिँ एकदमै सुविधायुक्त आधुनिक बनाउने किसिमले बनाउनु पर्ने हुनाले यसलाई चाहिँ मैले धेरै नबनाऊ, एउटाबाट सुरु गरौँ भन्ने कारण चाहिँ मेरो हो। र यसमा अर्को कुरा चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन। यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ होइन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यस कारणले यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ चाहिँ यसको लागि चाहिँ आवश्यक जो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देला र राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन, किनभने एकदमै सेन्सिटिभ कुरा हो। अस्ति मैले भने साइक्लोट्रोन, एउटा सानो किसिमको साइक्लोट्रोन राख्नलाई पनि 1 अरब रुपियाँ नभए हुँदैन, 32 करोड रुपियाँ छुट्याएर अब के गर्ने त्यसले, होइन? एउटा घर बनाउने भन्यो होला, होइन, त्यसको स्पेसल रुम चाहिन्छ, घर बनाएर मात्र त भएन, त्यो त ल्याउनु पर्यो। अब त्यो पनि कस्तो हो भनेदेखि नभई नहुने चिज हो। अहिले नेपालमा 5-6वटा 6-7वटा चाहिँ क्यान्सर अस्पतालहरू छन् क्यान्सरको ट्रिटमेन्ट गर्ने, त्यो एउटा औषधि छैन। किन क्यान्सरको अस्पतालहरू खोलिरहने? के अर्थ भयो त्यो क्यान्सरको अस्पतालहरू खोलेर? त्यो ट्रिटमेन्ट गर्नु, पहिचान गर्ने, त्यसको आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ औषधि चाहिन्छ। नभएर अहिले के भइरहेछ त भन्दाखेरि यो नेपालमा त्यो चाहिँ आइसोटोप, रेडियो आइसोटोप भन्ने छ, त्यो औषधि बन्दैन हुँदैन भन्ने थाहा पाएकोहरू चाहिँ के हुन्छन् भने इन्डिया जान्छ, यहाँ पर्खिएर त हुँदैन। अब यहाँ आयो भने हाफ लाइफ भने नि, जो मैले 3-4 घन्टाको हाफ लाइफ हुन्छ, त्यो चाहिँ 8 घन्टा लाग्यो भने हाफको हाफ, हाफको हाफ हुँदै जान्छ फेरि, है। त्यस कारणले त्यो चाहिँ एकदमै कुरा हो, यो एउटा उदाहरण चाहिँ दिएको हो। ल धन्यवाद छ। मेरो अरू कुराहरू भन्नु चाहिँ केही छैन। विज्ञ मान्छे चाहिँ राख्नुपर्छ यसमा, चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ, कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन, होइन। सञ्चालक समितिमा पनि अब यो जुन छ अलिकति विज्ञ नै हुनुपर्छ, यो सम्बन्धित विषयको जान्ने नै हुनुपर्यो। किनभने विज्ञ छैन भने अनि के गर्ने, कसरी भन्न सक्छ? र यो पुलिसको, अहिलेको पुलिसको जुन छ दुईवटा, मैले त्यो पनि त्यो त थाहा थियो मलाई अहिलेसम्म त्यो पुलिसले गरिरहेछ भन्ने कुरो, तर अब पुलिस र यहाँको चाहिँ दुईवटा के हो, त्यो कसरी जोड्ने हो, त्यो एउटै हुनु पऱ्यो क्या। त्यो चाहिँ पुलिसको चाहिँ पनि ल्याब पनि यसैले पुलिसकै राख्ने हो भने पुलिसको ल्याब पनि यसै अन्तर्गत राखेर त्यो छुट्टै इन्टिटी यो छुट्टै इन्टिटी गरेर राख्नु चाहिँ भएन, त्यसको मान्यता प्राप्त हुँदैन भन्ने कुरा भोलि दुइटैको अघि भन्नुभयो कि दुइटाको चाहिँ रिपोर्ट जुध्यो भने के गर्ने त? ल धन्यवाद छ।
To have a nation and to call it a sovereign nation and then you don't have such a lab at this moment of time is really surprising. त्यो बुझ्नै सकिरहेको छैन, होइन? You have a Supreme Court. By that side, I mean, if you want to have a good legal system, you have to have equally good forensic lab. त्यो म अहिले पनि I can't digest कि I mean we have such a long history of having independent Supreme Court and we don't have equipped forensic lab. Anyway, अब जहाँ सैद्धान्तिक कुरा गर्दाखेरि यसमा त कहीँ पनि कन्फ्युजन नहुनुपर्ने हो कि अचेल अब जो पारम्परिक किसिमको जो आपराधिक घटनाहरू थियो त्यो आफ्नो ठाउँमा छँदैछ, तर कम्प्लिटली डिफरेन्ट किसिमका घटनाहरू घटिरहेको छ। अर्को शब्दमा भन्दाखेरि त्यसको नेचर हेज कम्प्लिटली चेन्ज्ड। त्यसमा कहीँ डिजिटल भनौँ न जो माध्यमको उपयोग गरिन्छ, होइन, र खास गरेर वित्तीय र सङ्गठित अपराधहरू त्यो पहिला जुन किसिमको भइरहेको थियो, it is completely different. यो सबलाई ध्यानमा राख्दाखेरि पनि मलाई लाग्छ कि अब जो इक्विप्ड फोरेन्सिक ल्याबको इम्पोर्टेन्स एउटा राष्ट्रमा र त्यो पनि अहिले जो हामी फेडरल सिस्टममा गइसकेको कारणले, yes, at the national level, no doubt you have to have almost the best one, र स्टेट लेभलमा पनि at the same time you have to have at least one equally equipped. अब भनौँ न हिमाल या पहाडबाट कुनै स्पेसिमेन जो अब कुनै डेड बडीकै स्पेसिमेन या बडीली सेक्रिसन्स भनिन्छ, त्यो ब्लड होला, होइन, त्यो अरू अनेक कुराहरू छ, जसरी सिमेन हुन्छ, होइन, जो भनौँ न सेक्सुअल एब्युजेस या यस्ता कुरा घटनाहरूमा त्यो ल्याउँदा ल्याउँदै पनि भनौँ न त्यसको जो एउटा नेचुरल जो नेचर हुन्छ, प्रकृति होइन, त्यो नष्ट हुन सक्छ। त्यो कारणले पनि अब अहिलेको युगमा आएर कि होइन, I'm sucked होइन कि अहिले हाम्रो नेसनल लेभलमा पनि हामीसँग छैन भने, तर अब त्यो कहीँ छुट छैन कि since we don't have at national level, how can we think of having another one at state level? No, होइन। अब इमिडिएटली मलाई लाग्छ कि simultaneously we have to have one at the national level and another in each state, त्यो हुनैपर्छ। र हामी त्यो भन्दाखेरि खुब ताली बज्दो रहेछ कि यस हामी कहीँ पनि बाहिर गएर इलाज गराउनु हुँदैन भनेर भनिन्छ होइन। र त्यो पनि पोलिसी लेभलमा, which is a very difficult thing अहिलेको लेभलमा। तर एट the same time अब जब हामी यस्ता न्यायिक कुरा गर्दाखेरि अब कुरा हुँदै हुँदा हामी सबजना साथीले कुरा राखिसक्नु भएको छैन, तर अहिले पनि के केही सानो कुरा चाहियो भने डिएनए कै इक्जामिनेसनको कुरा आउँदा पनि हामी अर्को देशको सहयोग लिइरहेका हुन्छौँ। सो that's very contradictory होइन कि होइन। र त्यसले अरू त केही होइन कि या भनिन्छ justice delayed is justice denied, and if you send a one sample to other country, naturally I mean त्यो तपाईँको हातमा हुँदैन, there will be definite delay. त्यसैले अब अहिलेको युगमा जहाँ डिएनएको कुरा गरिन्छ, फिङ्गरप्रिन्टका कुरा गरिन्छ होइन, डिजिटल भग्नावेशहरू जसरी मोबाइलबाट कति एभिडेन्सेसहरू आउँछ, कम्प्युटरबाट आउँछ होइन, हार्ड डिस्कबाट आउँछ होइन, सोसल मिडियामा कसले कसरी इन्टरेक्ट गरेको छ, what are the data available on the social media. If I have talked to somebody who is criminal in nature and almost every day I am having talk with that person, naturally एउटा इन्स्टिङ्क्टली भएर जान्छ कि yes, probably I have a very good relation with that person. त्यो सब कुराले गर्दाखेरि अहिले कि जो पहिले पनि भने कि होइन, नेचर बदलिसकेको छ र without delay we have to have a very good forensic lab. र त्यति मात्रै होइन, जब फरेन्सिक ल्याबका कुरा गर्दाखेरि यसका एडभान्टेजका कुरा हुँदाखेरि अब भनिन्छ मानिसले झुटो बोल्न सक्छ, but the evidences which is hidden in your DNA, which is hidden in your blood, which is hidden in your bodily secretions, they will not lie. You cannot defy those evidences, no. त्यसैले सैद्धान्तिक कुरा गर्दाखेरि यसका एडभान्टेजहरू थुप्रो छ, टाइमको सेभिङ हुन्छ होइन। भनौँ न अब यो अब दफावार छलफलमा यो कुराहरू पक्कै आउँछ, जसमा भनौँ महिनौ लाग्न सक्छ कुनै कुरा प्रमाणित गर्न। But if you have a very good scientific lab, I mean, the whole story can be cleansed within few hours probably होइन। त्यो सब कुराले र त्यसका लागि अब यस लिगल फ्रेमवर्क डिफाइन हुनु पर्यो, स्टेट अफ the art भएको infrastructure you have to have होइन, स्किल्ड म्यान पावर। र स्किल म्यान पावरको कुरा गर्दाखेरि yes, you might be having skill man power, but at the same time if you don't keep on updating that man, मतलब भनौँ न keep on training that man power periodically, त्यो पनि फेरि हुँदैन। सो पेरियोडिक ट्रेनिङको कुरा हुनु पर्यो, स्किल म्यान पावर पनि हुनु पर्यो र उनका पटक पटक ट्रेनिङका कुरा हुनु पर्यो, जहाँ हामी सैद्धान्तिक छलफलका कुरा गर्छौँ। र yes, we all know we have a difficult geography होइन, जो पहिले पनि भने जहाँ हिमाल पहाडबाट कति कुराहरू आउँदाखेरि त्यहाँ डिले भएर गइरहेको हुन्छ, त्यसपछि the whole भनौँ न मोटिभै डिफिट भएर जान्छ होइन। त्यसका यो सबै कारणहरू हेर्दाखेरि जो नेसनल लेभलमा प्लस स्टेट लेभलमा भनौँ न हाम्रो अहिलेको अनुसार राम्रो खालको साइन्टिफिक र स्टेट अफ the art भनौँ न ग्लोबल स्ट्यान्डर्डका आइएसओ एक्रिडिटेटेड त्यो ल्याबहरू हुन धेरै आवश्यक छ। यति भन्दै म आफ्नो कुरा यहाँ समाप्त गर्न चाहन्छु। Thank you very much.
गरिदिनुपर्छ। जस्तो वनस्पति शास्त्र, वातावरण विज्ञान, मौसम विज्ञान, खाद्य अनुसन्धान विज्ञतालाई पनि यसमा राख्न सक्यो भने जो हुनुहुन्छ, अब यही हुन्छ भन्ने कुरा भएन, तर विधि विज्ञान भनिसकेपछि सङ्कुचित बनाउनु हुन्न भन्ने मेरो चाहिँ धारणा छ। यसलाई चाहिँ गरियोस्। अर्को कुरा यो के राख्न सकिन्छ भने कार्यविधिमा अर्को कुरा के थप्न सकिन्छ भने जस्तो विश्वविद्यालयमा उत्कृष्ट अनुसन्धान गर्ने विद्यार्थीलाई हाम्रो चाहिँ प्रयोगशालामा कसरी जोड्न सकिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ। थेसिस रिसर्च गर्नलाई पनि एउटा आधार बन्न सक्छ। उत्कृष्ट विद्यार्थीमध्ये कतिजना कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ अलिकति गराउन पाए हुन्थ्यो। मैले पुरै पढ्दाखेरि यो काहीँ पनि समेटिएको देखिएन। त्यस कारणले यो विधि विज्ञानका विषयमा गर्दै गर्दा यसलाई नखुम्च्याइकन अर्को विश्वविद्यालयको हकमा एउटा अवधारणा राख्दाखेरि राम्रो हुन्छ कार्यविधिमा। मैले थोरै कुरा, शिक्षा मन्त्री पनि हुनुहुन्छ, मैले यो बाहेक थोरै एउटा कुरा पनि थप्छु। जस्तो अहिले सरकार चाहिँ जनताको हुनुपर्छ। अहिले जुन शिक्षा र स्वास्थ्यमा लगाइएको कर चाहिँ यहाँ आफै स्वास्थ्य शिक्षा मन्त्री हुनुभएकोले मैले अनुरोध के गरेँ भने यो कर फिर्ता गरिदिनु भयो भने अभिभावक र बिरामी मार्ने काम सरकारले गर्नुहुन्न, सरकारले बचाउनुपर्छ। मैले सरकारको लागि यो मैले के अरे अनुरोध गरेको। र अर्को हजुर आफै युवा पनि हुनुहुन्छ, 4 वर्षदेखि यो खेलकुद राष्ट्रिय खेलकुद प्रतियोगिता भइरहेको छैन। तपाईँलाई धन्यवाद दिन्छु। 10औँ र 11औँ खेलकुद प्रतियोगिताको लागि रङ्गशाला बनिरहेको छ, त्यसको लागि यहाँले बजेट पनि छुट्याउनु भएको छ, यो सकारात्मक छ। बजेट छुट्याउनु भएको छ, तर यहाँले खेलकुद प्रतियोगिताको लागि, राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि समय निर्धारण गरिदिनु, चाँडोभन्दा चाँडो तोकिदिनु भयो भने युवा जमात, यति धेरै युवा जमात हुनुहुन्छ खेलकुदप्रति रुचि राख्ने, समग्र रूपमा भन्ने हो भने विद्यार्थीहरू खेलकुदमा रुचि राख्छन्, तर घर परिवारले खेलकुदमा उनीहरूलाई उत्साहित बनाउनन्, खेलकुदमा अग्रसर हुन दिन्नन्। कारण भनेको खेलकुदमा तिमीहरूको भविष्य छैन भन्ने हुन्छ। पहिला राजनीतिकमा लाग्ने मान्छेहरूलाई त्यही अनुरूप हेर्ने गरिन्थ्यो, अहिले खेलकुदमा लाग्नेलाई पनि त्यही अनुरूप हेर्ने गरिन्छ। त्यस कारण उनीहरूलाई प्रोत्साहन स्वरूप हामीले दुई दुई वर्षमा गर्ने राष्ट्रिय खेलकुद प्रतियोगितालाई प्रोत्साहन गर्न सक्यौँ भने जुन विदेश पलायन हुने युवा शक्ति पनि नेपालमै एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ र बस्छन्, खेलकुदप्रति आकर्षण पनि बढ्छ नयाँ नयाँ जुन आउने जेनेरेसनहरूलाई। मैले यो अनुरोध गरेँ, यहाँबाट मलाई अपेक्षा पनि छ यहाँले चाँडैभन्दा चाँडै यो खेलकुद प्रतियोगितालाई समय तोकेर सम्पन्न गर्नुहुनेछ भन्ने छ। मलाई लागेको दुईवटा कुरा एड गरेँ, अरू केही रह्यो भने म जोडिन्छु। धन्यवाद।
प्लेट टर्म्समा आधारित छ कि, मतलब यो स्ट्रक्चरमा के, नट यसको मर्मर सोलमा छैन कि। र मैले जति हेरेँ यहाँ, जति लेखेको छ, यो खालि कर्मकाण्डी एउटा त्यो विधेयक बनाउनु भने विधेयक त्यो बोइलर प्लेट टर्ममा मात्रै ओरिएन्टेड छ कि, बुझ्नुभयो है। यसको सोल, यसले के गर्न खोजेको, विधेयकले के ल्याउन खोजेको, त्यसमा धेरै ओरिएन्टेड छैन कि। जस्तै म उदाहरण दिन्छु होइन, धेरै कुराहरूमा डाइरेक्टली के फाल्दैछ नि, यो बनाइन्छ, यो के तोकियो बमोजिम भनेर फालिदिएछ कि। यो विधेयक भनेको तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, यति इम्पोर्टेन्ट, यति क्रुसियल र यति हेभी ग्राभिटी भएको विधेयक हो कि यो चान्चुने विधेयक होइन। यो कानुन बनेपछि, ऐन बनेपछि तपाईँको यो कानुनको कारणले एउटा निर्दोष व्यक्ति लाइफभरि जेल जान सक्छ र एउटा निर्दोष मान्छे आरामसँग समाजमा हिँड्न सक्छ। त्यति इम्पोर्टेन्ट विधेयक हो यो होइन। त्यो ग्राभिटी त्यति छ कि, अनि म चिन्तित छु कि हामीहरूले हाफ नलेज लिएर हामीले त्यति पेरिफेरमा घुमेर यसको रियल मकसद के हो त, यो विधेयकले यो हामीले कसरी रन गर्ने, यो फरेन्सिक ल्याब कसरी रन गर्ने भन्नेमा हामीले हाम्रो इनपुटले पुग्छ के ल्याउनु पर्ने हो, एक्सपर्ट ग्रुपहरू, कानुनी विज्ञहरू ल्याउनु पर्ने, सबैमा फाल्दैछ। म चिन्तित छु कि यो मतलब विद्यालय शिक्षा विधेयक र यो प्यारल त्यसमा राखिदिएछ एउटै फर्मेटमा भनेपछि it's not good enough. हामीले यो म यहाँ के खोजिरहेको छु भने यो हाम्रो अहिलेको डिस्कोर्स कसरी जान्छ म हेर्दैछु। म एकदम क्युरियस छु कि यो होल प्रोसेस, यो यस्तो महत्त्वपूर्ण विधेयकमा हामीहरूको इनपुट कस्तो हुन्छ र रिजल्ट कस्तो आउँछ, लयर हामी ल मेकर्सको इन्टरभेन्सन कसरी हुन्छ र फाइनल रिजल्ट कस्तो आउँछ, म एकदम उत्सुक छु। It's very important. यो चान्चुने विधेयक होइन। यो 5 मिनट दिएर हामीले बोलेर त्यो कम्प्लिट गर्ने एउटा कर्मकाण्डी, सबैले 5-5 मिनट बोल्यो सक्यो ल ओके धप्पा हान, not like that. म एकदम वरिड छु। यो भनेको एकदमै हाइली क्रुसियल, यो अरू विधेयक जस्तो होइन कि। र म पोइन्टहरू भन्छु तपाईँलाई, मैले ल्याएको अरू पोइन्ट हेर्नुहोस् है। For example conflict of interest, यो यो हाम्रो बडी सञ्चालन गर्नेमा को राखिदिएछ भने सहमानवता त्यसको उहाँ सदस्य राखिदिएछ। कसरी हुन्छ? जबकि सरकार नै वादी हुन्छ मुद्दामा, त्यो मान्छेको त्यो मान्छेलाई ल्याएर यो ग्रुपमा राखिदिएपछि कन्फ्लिक्ट इन्ट्रेस्ट भएन। उसले कसरी ठाने कि यो एउटा नागरिकले मलाई मुद्दा चलाएको व्यक्तिको टिममा बसेर मलाई निष्पक्ष रिजल्ट दिन्छ यो ल्याबले भनेर कसरी भन्ने? Absolutely wrong, not acceptable. अब त्यसपछि हेर्नुहोस् है, वैदेशिक सहायता लिने आरामसँग भन्ने छ, सहायता लिन पाउँछ अरे, कसरी लिन पाउँछ? यो त न्युट्रल निष्पक्ष बडी हो, यसलाई इन्फ्लुएन्स गर्न सक्दैन बाहिर। फर इक्जाम्पल एउटा फ्रेन्च नागरिकलाई नार्कोटिक केसमा थुन्यो अरे, भोलि फ्रेन्च गभर्मेन्टले उसलाई छुटाउनलाई ल तिमीहरूलाई एउटा मिसिन दिन्छु, स्पेसल इक्विपमेन्ट दिन्छु भन्ने लिने कि नलिने? इनकेस सपोज त्यो नागरिक चाहिँ भोलि केसमा चाहिँ छुट्यो अरे भने जनताले कुरा उठाउँदैन, ए तिमीहरूलाई मिसिन दियो त्यो नागरिक पनि छुट्यो, जे पनि हुनसक्छ, निस्किन सक्छ, थुन सक्छ, सपोज निस्क्यो अरे, साँच्चै लिगल मेरिट बेसमा निस्क्यो अरे भनेपछि जनताले कुरा उठाउँदैन, ए कसरी हुन्छ, हिजो भर्खर मिसिन डोनेसन दिएको आज फुत्क्यो, कस्तो ए यिनीहरू चोर रहेछ भने भन्दैन। त्यो लिन हुन्न कि अरू सरकारनेहरू अर्थ मन्त्रालयले च्यानल गरेर आओस् त्यो पैसा, यता छैन नि। डाइरेक्टली हाम्रो यो फोरेन्सिक ल्याबले चाहिँ बाहिरबाट त्यो लिन मिल्छ, एथिकल छ, यो निष्पक्ष आयोग हो, यो निष्पक्ष संस्था हो, यो डाइरेक्ट सबैसँग चन्दा उठाउँदै लिनुपर्छ, क्वेसनेबल है प्लिज। अब हेर्नुहोस् है 5 नम्बरमा, यो मेरो 5 नम्बरमा यो मैले जुन नम्बरहरू भन्छ नि, मैले एउटा डिस्कसलाई छोडिदिएको, मेरो आफ्नो मात्र होइन, this open for discussion. मैले एउटा राखिदिएको त्यो बुँदाहरू, this not my point, यो छलफल गर्नुपर्ने एकदमसँग छलफल गर्नुपर्ने पोइन्ट हो। अब हेर्नुहोस् है, स्याम्पल नष्ट गर्ने भने आरामसँग भन्दै स्याम्पल नष्ट गरिदिने अरे, कसरी नष्ट गर्ने भन्ने वर्ड युज गरेको छैन। कसरी वर्ड युज गरेको छ भने तोकिएको अवधिसम्म सुरक्षित राखी त्यसपछि उचित तरिकाले व्यवस्थापन भन्ने एउटा क्लेभरली राखेको छ एउटा वर्ड। भनेपछि तोकिएको समयसम्म सुरक्षित राख्ने, अब त्यसपछि उचित तरिकाले व्यवस्थापन भन्ने चाहिँ ओके नष्ट गरिदियो भनेकै हो, खास यो थिङ्क अफ it भनेकै हो, नत्र त्यो अवधिसम्म सुरक्षित राख्ने त्यसपछि जे गरे पनि हुन्छ भनिदियो भन्न पाइन्छ? किन भन्न पाइन्छ? भोलि अदालतमा त्यो फेरि केस अल्झ्यो, अपिल गर्यो भने त्यो स्याम्पल चाहिन्न, फेरि रिचेक गर्नु पर्दैन। अदालतले आदेश अदालतले फेरि त्यो स्याम्पल के हो भने क्वेसन गर्न सक्दैन। त्यसै आफ्नै एउटा ल्याबले आफ्नै डिस्क्रिप्सनमा त्यसलाई डिस्पोज गर्न सक्छ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। अपिलको केसमा आउन सक्छ भनेर त्यो स्याम्पललाई प्रिजर्भ राख्नुपर्ने उसको दायित्व हो। अब हेर्नुहोस् है, एउटा नागरिकको उस एङ्गलबाट हेरौँ न, यो मेरो 6 नम्बर बुँदा है। अपिलिङ राइटको लागि के क्वेसन गरेको छ भने यो ल्याबले गरेको रिजल्ट राइट 100% राइट भन्छ, के ग्यारेन्टी छ? नागरिकलाई अर्को अल्टरनेटिभ त्यो दिनु पर्दैन। यो ल्याबबाट रिजल्ट आएन भने अर्को ल्याब अथवा इन्टरनेट ल्याब कहीँबाट, किनभने म भन्छु भोलि एउटा विदेशीले त्यहाँनिर त्यसको रिजल्टलाई उसले स्वीकारेन अरे भनेपछि उसले किन मान्नुपर्ने? हाम्रो मात्र ल्याबको सरकारी ल्याबको त्यो मान्दैन अरे भनेपछि उसलाई अल्टरनेटिभ दिनु पर्दैन। तर हाम्रो यो विधेयकमा एउटा चोर बाटो दिएछ। कसरी बाटो दिएछ भने इनकेस नागरिकलाई चित्त बुझेन भने फेरि रिटेस्टिङ गर्ने भनेर दिएछ। फेरि रिटेस्टिङमा के पनि भनेको छैन, यति मात्र भनेको छ कि रिटेस्टिङको कुरामा फेरि उनीहरूले क्लियर छैन है। अहिले मैले भने बोलेर टर्म युज गरेर बनाएको विधेयक हो, यसमा क्लियरली देहाय बमोजिम भनेर राखिदियो। एउटा कुरा म फेरि भन्छु, बिचमा यो लाइन काटेँ है, देहाय बमोजिम भनेको हाम्रो विधेयकको लेजिस्लेटिभ राइट कन्ट्रोलबाट बाहिर जानु हो। हामीले यहीँनिर कन्ट्रोल गर्नुपर्छ, यो हाम्रो राइट हो, विधायकहरू राइट हो। हामीले हरेक कुरा दफाहरू यस्तो विषयमा चाहिँ यहाँबाट कन्ट्रोल हुनुपर्छ, एउटा उसको मर्सीमा होइन, उहाँको निर्देशनको मर्सीमा होइन। यहाँबाट हरेक अब तलब उमेरहरू चाहिँ यहाँबाट तोक्ने, अनि यसको ड्यु डिलिजेन्स गर्नुपर्ने प्यारामिटरहरू इन्डिकेटरहरू चाहिँ छोडिदिने, त्यत्तिकै छोडिदिने, not acceptable. त्यसैले मैले राइट टु काउन्टर एक्सपर्टाइज चाहिँ दिनैपर्छ हामीले जसलाई पनि। वर्ल्डमा कुनै पनि न्यायालयले यसलाई एक्सेप्ट गर्दैन। सरकारी त्यसमा टेस्टिङमा त्यसले भनेको मान भनेर कसैले मान्छ? Not acceptable. अब त्यसपछि हेर्नुहोस् है, मन्त्रालयको सधैँ हरेक दफामा मन्त्रालयको सिधा हस्तक्षेपको कुरा रहेछ, इन्टरभेन गर्ने भनेको मान्नुपर्छ लेछ, पढ्नुहोस् भनेको मान्नै पर्छ भनेर ल्याबले मान्नुपर्छ, ल्याबले मान्नुपर्छ। यो ल्याब त दुधको दुध पानीको पानी छुटाउने निकाय हो। यसले के दुधको पानी भनिदियो भने अर्डर दियो भने पानी भन्ने not acceptable. अब हेर्नुहोस् है अर्को क्वेसन। अब प्रहरीको यतापट्टि ल्याब छ, प्रहरीको ल्याब, प्रहरीको पनि ल्याब छ। अब यहाँ कहाँ उल्लेख गरेको छ प्रहरीको ल्याबसँग यो ओभरल्यापिङको डेफिनेसन दायरा के हो, उसको के हो भनेर कहाँ लेखेको छ? भोलि प्रहरीले दिएको रिपोर्ट र यसको रिपोर्ट कहाँबाट के होइन, कहीँ त उल्लेख हुनु पऱ्यो नि, उसको मान्ने कि यसको मान्ने, यो पनि हामीले विचार गर्नुपर्ने कुरा छ है। अनि अर्को हेर्नुहोस् है, ISO 17025 के आरामसँग भन्दैछ भने गर्न सक्ने छ भनेर। किन गर्न सक्ने छ? गर्नै पर्छ, गर्नै पर्छ। यो त इन्टरनेसनल नर्म हो, यो आइएसओ स्ट्यान्डर्ड। यति मात्र आइएसओ मात्र भन्ने पुग्दैन, आइएसओ आइइसी पनि भन्नुपर्छ। हामीले आइएसओ आइइसी दुइटै भनेर 17025 भन्नै पर्छ, नत्र वर्ल्डमा इन्टरनेसनल डिबेट, इन्टरनेसनल नेपालीहरू त मान्ला, नेपालीहरूले त मान्ला, ल सोझो सादा छन् मान्ला। भोलि स्पेसल केस भने बाहिरको नागरिक पनि कसरी मान्छ हाम्रो रिपोर्टलाई? Not acceptable, मान्नै पर्छ, म्यान्डेटरी है। धेरै यस्ता कुराहरू छन्, मैले भनेर पुग्दैन। मैले हिजो सरस्वती हेरेको विषयमा यस्तो हो, यसमा विज्ञहरू चाहिन्छ, सिरियस डेलिभरेसन चाहिन्छ, सिरियस। त्यति कर्मकाण्ड स्टाइलले त्यो गरेर हुँदैन। त्यति मात्र भन्नु। Thank you.
नजिकै हाम्रो एकचोटि हाम्रो घर नजिकै एकजनाले एकजनाको घरमा त्यो परिवारले आफ्नो एउटा घरको परिवार सदस्यलाई मारेर फाले होइन, जो बुहारी नाता पर्नेलाई। अनि त्यसपछि उसको डिएनए बाटैमा उसको सटल बटल भएर अनि उसलाई चाहिँ आफै मृत्यु भएको भनेर पनि बनाइदिएको छ होइन। यस्तो घटनाहरू धेरै छ। त्यसैले यसलाई चाहिँ हामीले कसरी अझै कडा रूपमा बनाउनु पर्छ, यो चाहिँ राम्रोसँग बनाउनु होला भन्ने म अनुरोध गर्छु। हाम्रो एकजना अस्ति भर्खर त्यो एनिसा विकको त्यो छ्यापछ्याप्ती भइरहेको विषय पनि हो होइन। उसलाई पनि अब जो उसको घरको मान्छे आधिकारिक मान्छे छैन, उसको मम्मी गएर बेहोस भइहाल्यो छोरीको लास देखेर है। अनि त्यहाँ चाहिँ को छ भने ऊ त्यो के गर्ने अरे, ऊ लिन्छ नि त्यो प्रहरीहरूले के मुचुल्का लिने ठाउँमा चाहिँ प्रहरी र प्लस मार्नेको पक्ष छ। अनि तिनीहरूले त्यो राम्रो ऊ रिपोर्ट बनाए त उसको बारेमा त्यहीँबाट कमजोर गराउँदै लगे है। त्यसपछि डिएनएमा त झन् यति छलकपट भयो कि त्यहाँ भन्नै नसकिने कुरा भयो। त्यसैले यो चाहिँ गम्भीर विषय हो। मैले मेरो अनुमान पनि अहिले हाम्रो मान्यज्यूले भने जस्तै धेरै गाह्रो छ यो। यसलाई चाहिँ कसरी हामीले अझै कडा रूपमा बनाउनु पर्छ, यसलाई चाहिँ विचार गर्नु पर्ला। र अर्को कुरा हाम्रो शिक्षा मन्त्री यहीँ भएको कारणले एकजनाले मलाई आज बिहान मात्रै फोन गर्नुभएको थियो, यो अनुदानको के अरे शिक्षा अनुदानको कुरामा हाम्रो चाहिँ पटक पटक जतिपल्ट हामीले उ गरे पनि यसलाई चाहिँ कुनै रूपले पनि बढाउन सकिएन। हामीलाई चाहिँ एउटा के अरे महँगी भत्ता चाहिँ बढाउनु पर्यो, अर्को चाहिँ के भनेको छ यहाँ प्रोत्साहन भत्ता चाहिँ बनाइदिनु पर्यो। हजुर जसरी पनि हजुरले यो आवाज शिक्षा मन्त्रीसम्म पुऱ्याइदिनु होला भनेर एउटा त्यो कुराहरू पनि भन्नुभएको छ होइन। यो कुरालाई पनि हजुरले गम्भीर रूपले लगिदिनु होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ विद्यार्थीहरू पनि अब एसएलसीमा हुन त राम्रो लापरवाहीको कारणले फेल हुन्छन्, तर पनि तिनीहरू एससीमा फेल भएपछि मर्ने सङ्ख्या धेरै छ। अनि त्यो सङ्ख्यालाई घटाउनलाई कसरी कस्तो खालको कुरा गराउनुपर्छ त्यसलाई पनि अलिकति विचार गर्नु पर्ला। अनि 12मा पढ्छन्, उनीहरूलाई काम गर्ने माहौल बन्दैन होइन, काम गरी खानेको लागि पनि उनीहरूलाई त्यो पास गराउनु पर्छ कि भन्ने पनि मेरो अनुमान मात्रै हो। यो त हजुरहरू सबै कुरा जानकारी नै हुनुहुन्छ। हवस्, यति नै भन्न चाहन्छु। धन्यवाद।
कमी छ। त्यसले गर्दाखेरि हामी कानुनमाथि कानुन थोपर्दै जाँदाखेरि यी चिजहरूलाई हामीले कसरी एड्रेस गर्छौँ भन्ने मेरो पहिलो प्रश्न छ। दोस्रो प्रश्न के छ भन्दाखेरि अहिले सहसचिवज्यूले यहाँ भन्दै हुनुहुन्थ्यो धेरै कुरामा हामी अलिकता हामी लेफ्ट आउट छौँ, we feel pretty much left out, ignored, त्यसले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकिरहेको छैनौँ भन्ने कुरालाई नै उहाँले त्यसैलाई नै धेरै इम्फेसाइज गरेर राख्नु भएको थियो। तर ओइसिडीले के भन्छ भन्दाखेरि यहाँनिर हामीले नयाँ चिज संरचना गर्न भन्दा पनि पुरानो चिजलाई रिस्ट्रेन्थन गर्दाखेरि त्यसको प्रभाव डेभलपिङ कन्ट्रिज र चाहिँ डेभलपमेन्टमा धेरै पर्न सक्छ भन्ने कुरो हो। त्यसले गर्दा हामी नयाँ संरचना पुनः एकदम पुरै किसिमको हामीले सोचिरहेछौँ कि ती पुराना जस्तो पुलिसको र नेसनल जुन छ उहाँहरूले भन्नुभएको त्यो चिजलाई हामीले स्ट्रेन्थन गर्न सोचिरहेछौँ भन्ने एउटा ठुलो मूल प्रश्न हुन जान्छ यहाँनिर। र त्यस्तै गरी अर्को एउटा छ मेरो डिएनए डेटाबेस किन, why DNA database? हामी अलिकता न्युरोजेनेटिक्समा काम गर्नेहरूले भले हामी डिएनएमा काम त गर्छौँ, तर यसका फ्यालेसिसहरू अनेक अघि यहाँ भने जस्तो निक्लेको जस्तो छँदैछ। तर मेरो एउटा क्वेसन के आउँछ भन्दा यो गर्दाखेरि कतिवटा इन्भेस्टिगेसन वास्तवमा डिएनए डेटाबेस नभएर फेल भएछन् लास्ट वान इयरमा। हाम्रोमा डिएनए डेटाबेस नभएर फेल भएको हो कि त्यहाँको हाम्रो वास्तवमा त्यो एक्जिक्युसनको प्रब्लम्स हो, हामीले त्यसलाई अरू तरिकाले इन्भेस्टिगेसन गर्न नसकेको? किन भन्दाखेरि हामी अहिले फरेन्सिक लेकमा डिएनए डेटाबेस भनेर भन्दै गर्दा अघि मैले सुने यहाँनिर डिएनए चाहिँ DNA doesn't lie, it lies, it really lies। यसले लाई गर्न सक्छ। किन भन्दाखेरि हामी क्रस कन्टामिनेसनका कुरा गर्छौँ। मैले अहिले असँग ह्यान्डसेक गरेर लिएर गएर, सपोज इक्जाम्पल कसैले ह्यान्डसेक गरेर लिएर गएर त्यो क्राइमको एरियामा गएर चाहिँ केही छुनु भयो भने they will get your DNA too। हाम्रो कसैको डिएनए हुनसक्छ। सो त्यसले गर्दा DNA presence is not the like an absolute sign for criminal act, यो त हामीलाई थाहा छ। त्यही भएर डिएनए डेटाबेस नहुँदाखेरिको के कति इस्युजहरू लास्टमा भयो भने डेटा चाहिँ मैले क्ल्यारिटी पाइनँ मैले त्यसमा चाहिँ, जुन चाहिँ प्रोभाब्ली त्यसले हाम्रो चाहिँ यो चिजलाई अझ स्ट्रेन्थन गर्थ्यो कि yes, we are based on facts भन्ने कुरा आउँथ्यो। र अब यो तिनवटा बेसिकली मेरो एउटा इम्पोर्टेन्ट सैद्धान्तिक एउटा मेरो कौतूहलता थियो, क्युरियोसिटिज। र त्यस्तै गरी यहाँ एक दुईवटा पोइन्ट्सहरू, सपोज इक्जाम्पलले हामीले यही गरिराख्दाखेरि कोही व्यक्ति निर्दोष ठहरुनु भयो, उहाँको डिएनए कलेक्ट गरेको थियो। DNA is not only about like criminal or not non criminal भन्ने होइन, त्यसका अरू पनि त्यसका पक्षहरू हाम्रो मेडिकल लाइनमा एकदम धेरै पक्षहरू छन्। भोलि त्यसैले उहाँको आउने दिनहरूमा कुन डिजिज लाग्छ भन्ने पनि त्यसले इङ्कित गर्न सक्छ, त्यसले बताउन सक्छ। र ती प्राइभेसीहरू जस्तो हाम्रै संविधानमा लेखेको छ, ती प्राइभेसीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भनेर भनेपछि अघि खुसबु सरकार सरले के भन्दै हुनुहुन्थ्यो माननीयज्यूले, हामी त्यसलाई चाहिँ डिस्ट्रोय गर्छौँ भन्ने क्लियर लेखेको त छैन, तर डेफिनेटली हामीले त्यसलाई कसरी हामीले कसरी त्यसलाई ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। एउटा प्राइभेसी जुन कन्स्टिट्युसनमै लेखेको छ त्यसलाई पनि अलाइन गर्न त्यो कन्स्टिट्युसनको कुरालाई। र त्यस्तै गरी हाम्रो यहाँनिर के छ भन्दाखेरि जस्तो आर्थिक भार नहुने भन्ने किसिमको मैले एउटा स्टेटमेन्ट देखिरहेको थिएँ, आर्थिक भार नहुने, आर्थिक भार त हुन्छ नै, तर हामीलाई चाहिँ त्यो आर्थिक भार जुन छ त्यो आर्थिक भार आउने 10 इयर्ससम्म कति हुन्छ र 10 इयर्समा हामीले परिकल्पना गरेको यो जुन एउटा इन्फ्रास्ट्रक्चर छ, यो स्ट्रक्चर त्यो कहाँसम्म पुग्छौँ भन्ने कुरा क्ल्यारिटी हुन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। र फाइनली मैले एउटा एकदमै इम्पोर्टेन्ट कुरा यो फेडरलिजममा हामीले जुन कुरा गरिरहेको छौँ, हामीले तल्लो लेभलमा यो अघि निक्लेको कुरा हो, तर यसले एकदम इम्पोर्टेन्ट मिनिङ राख्छ। किन भन्दाखेरि दो we know DNA वर्षौँ वर्ष पनि बाँच्छ, वर्षौँ वर्ष पनि बाँच्छ, तर डिएनएलाई ट्रान्सफर गर्ने बेलामा डिएनए डेस्ट्रोय हुन सक्ने चान्सेस अनेक हुन्छ। I mean like it's a very important point। र त्यसले गर्दाखेरि यो स्ट्रक्चरलाई हामीले तल्लो लेभलमा कसरी हामीले चाहिँ यसलाई चाहिँ I mean coordinate गरेर यसलाई चाहिँ मिलाएर लिएर जान्छौँ भन्ने एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हुन्छ। यहाँनिर मैले यो आवश्यक छ छैन भन्ने कुरा होइन, यो वर्ल्डले जानेको कुरा हो, यो आवश्यक छ, तर हामीले जति पनि यो सिद्धान्तमा राखेका कुराहरूलाई अझ पनि हामीले इन्फर्मेसन हाम्रै कन्ट्रीको जति एभाइलेबल इन्फर्मेसन छ, डेटा छ, त्यो डेटाले अझै यसलाई चाहिँ हामीले डिफेन्स गर्न सक्यौँ अथवा चाहिँ यसलाई चाहिँ हामीले अगाडि लिएर आएर हामीले एक्सप्लेन गर्न सक्यौँ भने हामी अझ पनि अलि I think like will be more happy त्यसमा चाहिँ। Thank you.
समय चाहिन्छ होला, त्यसकारण म अलिकति सैद्धान्तिक कुरा नै राख्न गइरहेको छु। अब 13 वर्षीय यो निर्मला पन्त भयो, 16 वर्षीय इनिसा विक र 14 वर्षीय प्रमिला थारू लगायत चाहिँ हजारौँ कलिला नानीहरू हामीले गुमायौँ। उहाँहरूका परिवारहरू यतिका वर्षदेखि यो गहिरो पीडा लिएर बाँच्न बाध्य हुनुहुन्छ, होइन? जहाँ छोरीहरू जीवित रहँदा असुरक्षित हुन्छन् र मरिसकेपछि पनि यो न्यायबाट वञ्चित हुन्छन्, त्यस्तो समाजलाई चाहिँ यो एकदमै यो सभ्य भन्ने नै कसरी सभ्य भन्ने भन्ने कि मानवताकै एउटा अपमान गर्नु होइन र जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण यो 21औँ शताब्दीमा हामी आइपुग्दा पनि हामी अझ पनि एउटा यो चाहिँ अहिले भर्खर म्यामले भन्नुभयो, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक म्यामले भन्नुभयो हाम्रो यो प्रयोगशाला इन्टरनेसनली एक्रिडिटेसन छैन, एकदम नाजुक अवस्थामा छ भन्नुभयो। त्यस कारण 21औँ शताब्दीमा आउँदाखेरि पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बलियो फोरेन्सिक ल्याब नहुँदा यो अपराधका चाहिँ अपराधी स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि खुलेआम खुले आकाशमा भागिरहेछन्, हिँडिरहेछन्।
र यो आधुनिक उपकरण र प्रशिक्षित यो विशेषज्ञहरूको चाहिँ अभावमा चाहिँ प्रमाणहरू चाहिँ धुलोमा मिलिरहेछन् कि कति कुरा हामी देख्छौँ, वर्षौँदेखि हामीले देखिरहेको कुरा। त्यसकारण यो न्याय पनि धेरै हकसम्म चाहिँ न्याय चाहिँ पराजित भएको देखिरहेछ है धेरै केसमा। र साइबर ब्युरोको पनि डिजिटल अपराधको तथ्याङ्क मैले यसो हेरेको थिएँ, के लागेको थिएँ मान्यज्यू, यो आर्थिक वर्ष 79-80मा 9013 रहेछ, 80-81मा दोब्बरभन्दा पनि बढी, हेर्नुहोस् है 19,730 र गत आर्थिक वर्षमा 18,926वटा साइबर अपराधहरू दर्ता भएर रहेछन्। यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर, भाषण गरेर, आश्वासन दिएर हुँदैन मान्यज्यूहरू। यसका लागि बलियो एउटा चाहिँ संरचना बनाएर मात्र हामीले न्यायलाई र चाहिँ दिन सकिन्छ र चाहिँ साँच्चीकै सुशासन कायम गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा सैद्धान्तिक एउटा पाटो चाहिँ यतातिर पनि छ है। र अब धेरै कुरा भन्दा पनि यो विधि विज्ञान यो प्रयोगशाला विधेयक 2081 को चाहिँ अब अलिकति के विषयमा चाहिँ मैले संशोधन राख्न गइरहेको छु भन्दाखेरि मुख्य विषयहरू चाहिँ यो अघि मान्यज्यूहरूले पनि भन्नुभयो, यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ हाम्रो नेपालमा धेरै हुन्छ कि, त्यसकारण यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ कसरी रोक्ने भन्दा त्यो राजनीतिक र प्रशासनिक दबावहरूलाई चाहिँ रोक्नका लागि प्रयोगशालालाई पूर्ण रूपमा चाहिँ यो मुक्त, स्वायत्त र निष्पक्ष बनाउनै पर्छ भन्ने एउटा चाहिँ मेरो यसमा संशोधन रहेको छ। र अर्को चाहिँ खास गरेर महिला र बालबालिकाहरू पीडित रहेको हकमा यो पनि यहाँ भनेको छैन, अनिवार्य रूपमा यो महिला विशेषज्ञद्वारा नै यो चाहिँ प्रमाण सङ्कलन गरिनुपर्छ र उहाँहरूको गोपनीयताको चाहिँ यो सुनिश्चितता हामीले कायम गर्नुपर्छ भन्ने विषय पनि एकदम इम्पोर्टेन्ट। यो पनि विधेयकमा त्यति बोलेको विषय छैन, त्यस कारण यसमा पनि मैले एउटा संशोधन हालेको छु। र अदालतको आदेशमा मात्रै यो डिएनए डेटा ब्याङ्कमा चाहिँ कसैको पहुँच हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यसकारण यो पनि विषय। र अहिले भर्खर निर्दोषको कुरा आयो, प्रोफाइललाई कहिलेसम्म नष्ट गर्ने, कसरी राख्ने भन्ने कुरा आयो सुरक्षित। तर मलाई कस्तो लाग्छ भने यदि निर्दोष छ भने उसको प्रोफाइल 6 महिनाभित्रमा चाहिँ नष्ट गर्नुपर्छ भन्ने चाहिँ मैले संशोधन राखेको छु। त्यो धेरै महत्त्वपूर्ण विषय, उहाँहरूको चाहिँ लाइफ लङलाई नै उहाँहरूको चाहिँ एउटा प्रोफाइललाई पनि त्यो जरुरी हुन्छ। र अघि भर्खर आइएसओको धेरै कुरा आयो, अन्तर्राष्ट्रिय मापदण्डको धेरै कुराहरू आयो। प्रयोगशालाको चाहिँ प्रमाणको सङ्कलन र सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरको अघि खुसबु सरकार मान्यज्यूले पनि भन्नुभयो आइएसओ आइसी दुइटै चाहिन्छ हजुर, आइएसओ आइसी 17025 र आइएसओ 17020 अनिवार्य रूपमा यो हामीले पालना गर्नै पर्छ, किनभने हामी यति पछि यो प्रयोगशालालाई अपग्रेडेड गर्दैछौँ भने एउटै अघि मान्य महावीर पुनले भने जस्तो एउटै प्रयोगशाला बनाउँ, तर त्यसलाई एकदम राम्रो बलियो अन्तर्राष्ट्रिय स्तरको बनाउँ न, त्यसले गर्दा रिजल्ट पनि आओस् भन्ने किसिमले। त्यसकारण यो अघि हाम्रो मान्य सभापतिज्यूले के भन्नुभयो भने नमुना सङ्कलनदेखि अदालत पुग्दासम्मको प्रमाणको श्रृङ्खलालाई मापदण्ड अनुसार दस्तावेजीकरण गर्नुपर्छ भन्ने विषय एकदम इम्पोर्टेन्ट विषय। यसलाई स्टेप वाइज त्यहाँसम्म पुग्दासम्मको चाहिँ हरेक स्टेपको चाहिँ दस्तावेजीकरण गर्नुपर्छ। यसले के गर्छ भने अदालतमा बुझाइने त्यो प्रमाणको लागि चाहिँ अकाट्य र चाहिँ विश्वसनीय बनाउँछ भन्ने चाहिँ यो संशोधन मैले पनि यसमा राखेको छु। र अहिले भर्खर एउटा कुरा पनि आयो फेरि, एउटा विज्ञ वा टोलीले मात्र यो चाहिँ प्रतिवेदन बनाउँदाखेरि त्यसमा चाहिँ मानवीय त्रुटि नरहेको सुनिश्चित गर्नका लागि यो अदालत पठाउनु अगाडि स्याम्पलको चाहिँ अनिवार्य रूपमा अरू विज्ञ र विशेषज्ञहरूबाट पनि पियर रिभ्यू र ब्लाइन्ड प्रोफिसियन्सी टेस्टिङ हुनुपर्छ भन्ने विषय चाहिँ मैले यो संशोधनमा राखेको छु। र मलाई कस्तो लाग्छ भने आर्थिक रूपमा विपन्नहरूको हकमा चाहिँ यो परीक्षण चाहिँ निःशुल्क बनाउनुपर्छ भन्ने पनि एउटा संशोधन मैले राखेँ। र तोकिएको बमोजिम भनेर हामीले नियमावलीमा जहिले पनि छोड्ने गरिन्छ, नियमावलीहरू चाहिँ पारित हुन्छन् तर लामो समय ऐनहरू चाहिँ हुँदैन। त्यस कारण ऐनमै के राख्नुपर्छ भन्ने लाग्छ भने मलाई यो ऐनमै प्रतिवेदन पेश गर्ने समय, शुल्क संरचना र नमुना व्यवस्थापनको आधारभूत मापदण्ड स्पष्ट उल्लेख गरिनुपर्छ भन्ने यो चाहिँ मैले अलिकति छोटकरीमा राखेँ, धेरै संशोधन छ, मैले यतिमै राख्न चाहेँ। यसलाई चाहिँ यो विधेयकलाई चाहिँ कुनै पनि राजनीतिक आँखा भन्दा नि पीडितको आँखाले हेर्नुपर्छ भन्ने लाग्छ। हाम्रा छोरीहरू वर्षौँदेखि पीडित छन् होइन, त्यसकारण यसलाई अलिकति राम्रोसँग अध्ययन गरेर राम्रोसँग छलफल गरेर अगाडि बढौँ भन्ने आग्रह पनि गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो लागि यो विधेयक धेरै महत्त्वपूर्ण छ। खास गरी विषयवस्तुहरूको पहिचान, विश्वसनीय पहिचान र त्यसको न्याय सम्पादनमा पनि विश्वसनीय न्याय सम्पादनको सन्दर्भमा यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ। मैले यो विधेयकका धेरै कुराहरू अध्ययन पनि गरेको छु र मलाई के लाग्छ भने सदन समितिले यसलाई गम्भीर छलफल गर्ने र एउटा विशेष खालको निष्कर्ष निकाल्छ भन्ने अपेक्षा गरेर मैले संक्षिप्त मात्रै संशोधन यसमा राखेको छु। समितिमा दफावार छलफल हुन्छ र हरेक विषयवस्तुलाई समितिले करेक्सन गर्ने वा सम्पादन गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। मैले यहाँ अगाडि मान्यज्यूले भने जस्तै खास गरी ऐन निर्माणमा वा विधेयकहरू हेर्दाखेरि हामीले सकेसम्म तोकिएको भनेर फेरि कार्यविधि, नियमावली, मापदण्डतिर फर्किने र ऐनहरूलाई, कानुनहरूलाई हामीले जति सक्यो अब सरल र छरितो बनाउने भन्दा पनि भास्ट बनाउने कोसिस हाम्रो हुन्छ र सरकारतिरै संसदले गर्ने काम फेरि सरकारतिरै फर्काउने हाम्रो प्रयास छ। सरकारी कामहरू सकेसम्म कानुनलाई अवलम्बन गर्ने मात्रै हो सरकारको काम। संसदको भूमिकालाई पनि सरकारमा लिएर हस्तान्तरण गर्ने भनेको नियमावली बनाउने, कानुन मापदण्ड बनाउने वा कार्यविधि बनाउने जिम्मेवारी धेरैभन्दा धेरै सुम्प्यौँ भने ऐनका प्रभावकारितामा त्यसले प्रश्न उठाउँछ जस्तो लाग्छ। म अलिकति सैद्धान्तिक हिसाबले मैले यो कुरा भन्न चाहन्छु। मैले एउटा मात्रै यहाँ संशोधन प्रस्ताव पेश गरेको छु। अब खास गरी यो कार्यविधि र मापदण्ड बनाउन सक्ने भनेर प्रयोगशालालाई नै कार्यविधि र मापदण्डको जिम्मेवारी दिएको छ यो विधेयकले। यसो गर्दा यसमा तीनवटा कुरा मात्रै यसले समेटेको छ। परीक्षण विधि र प्रक्रिया सम्बन्धी विषय भनेर एउटा, नमुना सङ्कलन व्यवस्थापन तथा नष्ट गर्ने विषय सम्बन्धी विषय भनेर अर्को छ र प्रयोगशालाको गुणस्तर व्यवस्थापन सम्बन्धी विषय भनेर अर्को राखेको छ। यो अलि अस्पष्ट हुन्छ। अलि अस्पष्टता देखेर मैले यसमा के भनेको छु भने खास गरी प्रयोगशालाको सञ्चालन र त्यसको प्रक्रियालाई विश्वसनीय बनाउने भनेको विज्ञहरूले हो, विशेषज्ञहरूले हो। विशेषज्ञहरूलाई हामीले जति विश्वसनीय बनायौँ, जति अर्को ढङ्गले भनौँ भने त्यसलाई गुणस्तरीय बनायौँ, त्यसको विश्वसनीयता त्यसमा रहन्छ। त्यसकारण मैले के भनेको छु भने यसमा अर्को एउटा थपौँ, यो ग पछि अर्को घ थपेर के भन्न सकिन्छ भन्दाखेरि सम्बन्धित विषयको आधारमा हाम्रा विषयहरू त धेरै छन्। अब हामीले रसायनसँग सम्बन्धित होला वा फिङ्गरप्रिन्ट वा लिपिसँग सम्बन्धित होला, प्रविधिसँग सम्बन्धित होला, अरू धेरै कुराहरू होला। तर यसलाई हामीले के गरौँ, सम्बन्धित विषयवस्तुसँग सम्बन्धित विशेषज्ञहरूलाई व्यवस्थापन कसरी गरिन्छ त्यसको मापदण्ड पनि यसमा हुनुपर्छ। त्यसको योग्यता तोक्ने कुरा र त्यसलाई फेरि गोपनीयताको सवाल पनि हुन्छ। मैले अगाडि मान्यज्यूहरूले पनि राखेको कुरालाई अनुभूति गरेँ। अब मान्छे विशेषज्ञकै पछि लागेर त्यसको विश्वसनीयता, खास गरी ल्याबको विश्वसनीयतालाई कमजोर बनाउने कोसिस पनि हुन्छ। मैले अगाडि कुन मान्यज्यूले भन्नुभयो, एउटा ल्याबमा मैले आफैले अनुभूति गरेको कुरा के छ भने एकजना कसैको यस्तै रेप केससँग सम्बन्धित विषय थियो, अभियुक्तको टेस्ट लिने बेला अर्को मान्छेले वकिलले गएर उसको ठाउँमा उसले हात दिइरहेछ, अर्कोले देखिसकेपछि त्यसलाई कन्ट्रोल गरियो। यस्तासम्म कतिपय समस्याहरू सिर्जना हुन्छन्। त्यसकारण हामीले के गरौँ भने यो विशेषज्ञहरूको व्यवस्थापन र त्यसको परिचालनसँग सम्बन्धित विषयलाई हामीले यसमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसलाई ध्यान दिएर यसको सूची व्यवस्थापन गर्ने, सूची व्यवस्थापन भन्ने बित्तिकै फलानु फलानु यसमा सम्बन्धित छन् भनेपछि धेरै कुरा फेरि त्यसबाट प्रभावित हुन्छ। विशेषज्ञहरूकै पछि लाग्ने र कानुन के अरे न्याय सम्पादनमै असर गर्ने स्थितिहरू पनि नहोस्, तर सम्बन्धित विशेषज्ञ के अरे विषयवस्तुको आधारमा विशेषज्ञ पनि नियुक्त हुन्, त्यो कुरा त्यसको सूची तयार गर्ने र त्यसलाई विश्वसनीय ढङ्गले परिचालन गर्ने सन्दर्भमा यो बुँदा थप्नुपर्छ जस्तो लाग्छ मलाई। म त सकेसम्म यो मापदण्ड र कार्यविधिहरू नियमावलीहरू कम बनाउनुपर्छ भन्ने पक्षमा हो, त्यही पनि फेरि यसमा नै चाहिने हो भने यो बुँदा थप्नुपर्छ भन्ने हेरेर मैले संशोधनको प्रस्ताव राखेको हुँ। दफावार छलफलमा यहाँहरूले विचार गर्नुहुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।